साथीहरूसँग रमाइलो गरी टिकटक बनाउने होइन त? हेलो साथीहरू नमस्ते, म सुभाष लामा। तपाईँहरूले छोटो मिठो क्लिपमा देखिसक्नुभयो होला आज चाहिँ हामी कहाँ जाँदैछौँ भनेर। आज चाहिँ हामी साथीहरूसँग यसो रमाइलो गर्नको लागि दोलखातर्फ लाग्दैछौँ। साथीहरू चाहिँ अगाडि नै गइसकेको कारणले गर्दाखेरि म चाहिँ अलिकति पछाडि परेको छु, त्यही भएर उनीहरू चाहिँ दोलखामा पुगिसकेको छ र अब हामी दोलखा गएर भेट्नेछौँ। यो भिडियो चाहिँ तिहारभन्दा अगाडिकै भिडियो हो। भिडियो ढिलो आएकोमा क्षमा प्रार्थी छु। अहिले चाहिँ हामी ठ्याक्कै दोलखा बजारमा आइपुगिसकेको छौँ। साथीहरू यहाँ पर्खिरहेको छ, हाम्रो हिरा दाई र हाम्रो भाइ हुनुहुन्छ यहाँ। एकैछिनको भेटघाटपछि हामी दोलखा बजारको गुमडाँडातर्फ लाग्नेछौँ। सुजन भाइले चाहिँ मेरो स्कुटरको डिक्कीमा के हेर्दै हो तर थाहा भएन। अहिले चाहिँ हामी दोलखा बजार कटेर हामी गुमडाँडातर्फ लाग्दैछौँ। गुमडाँडा पुग्नुभन्दा अगाडि सानो एउटा सिङ्गल ट्री जस्तो छ, त्यहाँबाट चाहिँ मजाले भ्यू देख्न सकिन्छ हामीले दोलखा बजारको दोलखा मुनिको गाउँहरू। हाम्रो आज घुमघाम टोलीमा चाहिँ 5 जनाको टोली छौँ। एकैछिनको यहाँको दृश्य अवलोकन गरी फेरि हामी गुमडाँडातर्फ लाग्दैछौँ। बाटो ढलान गरिएको छ, पिच पनि गरिएको छ, राम्रो छ बाटो, ओह्रालो छ। हजुरहरू आउँदै हुनुहुन्छ भने बाटो चाहिँ एकदम बबालै छ, ढुक्क भएर आउन सक्नुहुन्छ। गुमडाँडा नगइकन हाम्रो सरोज दाईको घरतिर लाग्ने विचार गर्नुभयो, त्यही भएर म पनि साथीहरूको पछि पछि लाग्दैछु। स्कुटर र बाइक पार्किङ गरेर हामी छोटो पैदल यात्रा गर्नेछौँ। गाउँघरको रमाइलो छुट्टै आनन्द। अगाडि अगाडि हाम्रो सङ्गम साथी हुनुहुन्छ, पछि पछि म छु। अरू साथीभाइहरू चाहिँ अगाडि नै जानु भइसकेको छ। सरोज दाईको घर पुग्नुभन्दा अगाडि चाहिँ हामीले गार्डनमा मजाले सुन्तला, अम्बा, जुनार देख्न सकिन्छ।
अहिले चाहिँ हामी सरोज दाईको घर आइपुगिसकेको छौँ। दाईको घरमा नि झिलिमिली तिहारको रमझम रमाइलो भइरहेको रहेछ। अनि दाईलाई नि भेट्यौँ। दाईको घरमा अर्ग्यानिक अम्बा टोक्न थाले अरे केटाहरूले। कोही अम्बा टिप्न व्यस्त छ,
कोही चाहिँ अम्बा खान। सङ्गम साथीलाई चाहिँ धेरै अम्बा मिठो लाग्यो क्या हो, मजाले खाइराख्नु भएको छ है। अम्बा खाइसकेपछि हामी फेरि सेलरोटीतर्फ लाग्यौँ। हाम्रो सरोज दाईको घरमा तिहारको सेलरोटी पकाउने कार्यक्रम चलिराखेको रहेछ, त्यही भएर हामीले पनि मिठो सेलरोटी खान पायौँ। तातो तातो सेलरोटी मैले पनि खाएँ। सेलरोटी एकदम मिठो थियो, चुरुम चुरुम परेको, एकदम गुलियो होइन। गाउँको सेलरोटी एकदम मिठो नै हुन्छ। तिहारको बेला भएर आफ्नो काममा व्यस्त थियो भने हामी चाहिँ फेरि आफ्नो कार्यक्रमतर्फ लाग्दैछौँ। धेरै ठुलो कार्यक्रम त होइन, तर सानो कार्यक्रम भए नि रमाइलो हो। एकैछिनको रमाइलो कार्यक्रम सकेपछि सङ्गम साथी र म चाहिँ एकछिन सेल्फी हान्न खोजेको, तर सेल्फी हान्नुभन्दा अगाडि चाहिँ तपाईँहरूलाई म के देखाउन चाहन्छु भने यहाँ सरोज दाईको घरमा भएको अर्ग्यानिक सुन्तला, अम्बा, जुना सबै हेर्न सक्नुहुन्छ तपाईँहरूले। साथसाथैमा उहाँको फोटो पनि देख्न सक्नुहुन्छ। एकदम हिरो पार्को हुनुहुन्छ है यहाँ उहाँ होइन, उहाँ चाहिँ हो। फेरि अब हाम्रो जाने समय नै आइसकेको छ, हाम्रो बिदाबादी हुने बेला पनि आइसकेको छ सरोज दाईको घरबाट। आजको दिन, आजको क्षण अनि सरोज दाईको घरमा एकदम रमाइलो भयो। घरमा त हामीले रमाइलो गरिहाल्यौँ, तर पनि बाहिर पनि केही रमाइलो गरौँ न भनेर हामी गुमडाँडातर्फ लाग्दैछौँ, सिङ्गल ट्रीतर्फ है। साथीभाइहरू चाहिँ मेरो पछि पछि आउँदै हुनुहुन्छ। बाटो अप्ठ्यारो भए तापनि हामी चाहिँ गुमडाँडामा आइपुगिसकेको छौँ। गुमडाँडा सिङ्गल ट्रीमा चाहिँ हामी के गर्न आएको छौँ भने टिकटक बनाउन आएको छौँ। टिकटक बनाउन लागि गीत त छान्नै पर्यो नि होइन र? गीत छान्दाखेरि चाहिँ हामीलाई छम्म छम्म नाचिदेऊ सानो भन्ने गीत मन पर्यो, त्यही भएर हामी चाहिँ अहिले टिकटक बनाउँदैछौँ। टिकटक बनाउनलाई हामी बाइक मिलाउँदैछौँ र बाइक लस्काएर राख्नुपर्ने हुन्छ र हाम्रो टिकटक यस्तो बनेको छ।
छम्म छम्म नाचिदेऊ मर्यौनी छक्कै परोस्, यो गाउँको तरुनी सुर्ती खैनाको, टोइटा गाडी जापानको बाटो चाइनाको।
टिकटक बनाएर पनि सकिसक्यो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक, सेयर, कमेन्ट गर्नुहोला र नराम्रो लागे पनि कमेन्ट चाहिँ गर्नु होला है, रिसाएरै भए पनि। र यो भिडियो यहाँ नै समाप्त गर्न चाहे। अब भेटौँला अर्को नयाँ भिडियोमा। हस् त, बाई बाई।